अनि के तपाईहरुले राष्ट्रिय परिचय पत्र बनाउनु भयो त? अब आफ्नो राष्ट्रिय परिचय पत्र आफै प्रिन्ट गर्नुहोस्। आजभोलि धेरै सरकारी कार्यालयमा राष्ट्रिय परिचय पत्र अनिवार्य भएको छ। यदि तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र पाउनु भएको छैन भने आज म तपाईहरुलाई सजिलैसँग राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्ने तरिका सिकाउँदैछु। त्योभन्दा अगाडि यदि तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन भनेर थाहा पाउनु भएको छैन भने यो माथि भिडियोमा दिएको आई बटनमा क्लिक गरेर चेक गर्न सक्नुहुनेछ। त्यहाँ मैले सबैभन्दा सजिलो तरिकाले आफ्नो राष्ट्रिय परिचय पत्र बनेको नबनेको कसरी चेक गर्ने भनेर सिकाएको छु। अब म तपाईहरुलाई लाँदैछु मेरो कम्प्युटर स्क्रिनमा। सबैभन्दा पहिला यहाँ दिएको यो लिङ्कमा जानुस् र यो लिङ्कलाई आफ्नो कुनै पनि ब्राउजरबाट ओपन गर्नुहोस्। यो लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईहरुले त्यहाँ गएर यो लिङ्कलाई कपी पेस्ट गरेर गर्नुभयो भने सजिलो हुनेछ। अनि त्यो गरिसकेपछि तपाईहरुलाई यो पेजमा खुल्छ, यो पेजमा तपाईहरुलाई इन्टरफेस गराउँछ। त्यसपछि यहाँनिर दिएको छ find your national identity number भनेको छ है। अब यिनीहरू पुरा नाम छ, नेपालीमा लेख्नुपर्ने, यता छ इङ्ग्लिसमा लेख्नुपर्ने। मैले यहाँ एकजनाको तपाईहरुलाई गरेर देखाउँछु। जस्तै मैले यहाँ नाम लेख्दैछु, त्यस पछाडि यहाँ डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। जसको तपाईले प्रिन्ट गरेको हेर्दै हुनुहुन्छ उसैको चाहिँ तपाईले यहाँ डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर सिटिजन इस्यु डेट भनेको छ, यहाँनिर चाहिँ नागरिकताको चाहिँ तपाईहरुको इस्यु गरेको समय हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर क्याप्चा भनेको छ। यो क्याप्चा तपाईहरुले यदि बुझ्नु भएन भने यहाँनिर रिफ्रेस गर्नुहोस्। त्यस पछाडि जुन क्याप्चा तपाईहरुलाई सजिलो लाग्छ ती क्याप्चाहरू यहाँ हान्नुहोस्। जस्तै यहाँनिर दिएको छ, म त्यो हान्न गइरहेको छु, सर्च गर्दैछु, ल तल देखाइएको छ। अब यसलाई चाहिँ तपाईहरुले अहिले स्क्रिनसट लिनुहोस्। स्क्रिनसट लिएर चाहिँ कहीँबाट प्रिन्ट आउट गर्दाखेरि हुन्छ। अहिले चाहिँ यसमा चाहिँ त्यस्तो केही पनि गरेको छैन, सामान्य एउटा डिटेल्सहरू भरेर जुन तपाईँको चाहिँ नेसनालिटी नम्बर छ, तपाईँहरूको सामान्य इन्फर्मेसनलाई भरेर तपाईँहरूको ID number, nationality ID number देखाइएको छ। त्यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर भनेर देखाइदिएको छ, त्यही मात्र छ। यो अलि पछि चाहिँ यसको सायद अपडेट भर्जन आउँछ होला, यहाँनिर चाहिँ सिग्नेचर गरेको केही अपडेट आउँछ होला। अहिले चाहिँ त्यस्तो केही पनि छैन। यहाँनिर सिम्पल तपाईँहरूको डिटेल्स भरिदिएको छ। यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट लिनुहोस् र स्क्रिनसट लिएर चाहिँ सर्भिसमा गएर प्रिन्ट गर्नुहोस्। प्रिन्ट गर्दाखेरि र तपाईँहरूले यो युज गर्दा हुन्छ है। यो तपाईँहरूलाई मेन अहिले जुन पनि सरकारी कार्यालयमा भनेको चाहिँ यो तपाईँहरूले यो लिएर जानुभयो भने चाहिँ प्रिन्ट गरेर बोक्नुभयो भने सजिलो हुनेछ है त।